नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ अल्जेब्रिक फ्र्याक्सनका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र आज हामी अल्जेब्रिक फ्र्याक्सन अर्थात् बीजीय भिन्नमा सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन गर्नेछौँ। र त्यसका लागि एउटा उदाहरण हेरौँ। उदाहरणमा 1 upon x minus 3 into x plus 2 रहेको छ plus 3 upon x plus 2 र 4 minus x रहेको छ र त्यस्तै 2 upon x minus 3 र x minus 4 रहेको छ। र यो दिएको प्रश्नलाई अब हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। र यसका लागि हेरौँ, र न्युमरेटरमा सबैतिर फरक फरक सङ्ख्याहरू रहेको छ र डिनोमिनेटरमा हेरौँ त, डिनोमिनेटरमा पहिलो फ्र्याक्सनमा x minus 3 र x plus 2 रहेको छ र दोस्रो फ्र्याक्सनमा x plus 2 र 4 minus x रहेको छ र पहिलो फ्र्याक्सन र दोस्रो फ्र्याक्सनमा x plus 2 common रहेको छ र त्यस्तै तेस्रो फ्र्याक्सनमा x minus 2 र x minus 4 रहेको छ। र यसरी हेर्दाखेरि पहिलो फ्र्याक्सन र तेस्रो फ्र्याक्सनमा x minus 3 common रहेको छ। अब भने हामीले यी तिनैवटा डिनोमिनेटरलाई कमन बनाउनका लागि यसैबाट एलसिएम अर्थात् लस लिनुपर्ने हुन्छ। र यसका लागि फेरि पनि हेरौँ, 1 upon x minus 3 र x plus 2 plus 3 upon x plus 2 र यस 4 minus x लाई अब भने हामीले x minus 4 को टर्ममा लेख्न सकिन्छ। र यसरी x minus 4 को फर्ममा लेख्दाखेरि 4 minus x लाई यसबाट माइनस कमन र माइनस x लाई अब भने हामीले ब्राकेटमा x लेख्न सक्छौँ र प्लस 4 लाई अब भने हामीले माइनस 4 भनेर लेख्न सक्छौँ र यसरी x minus 4 भनेर लेख्न सकिन्छ प्लस 2 x minus 3 र x minus 4 लेख्न सकिन्छ। अब फेरि पनि अब यी तिनैवटाबाट फेरि पनि हेरौँ त, एलसिएममा x minus 3 र तिनैवटाबाट कुनै पनि कमन नभएको अवस्थामा x minus 3 बाँकी रहेका अनकमन फ्र्याक्सनहरू x plus 2 र अन्त्यमा फेरि x minus 4 LCM लिन सकिन्छ। र पहिलो फ्र्याक्सनमा हामीसँग x minus 3 र x plus 2 रहेको छ र हामीसँग नभएको एक्सप्रेसन भनेको x minus 4 र माइनस इन्टु प्लस माइनस हुन आउँछ, तसर्थ माइनस 3 र हामीसँग x plus 2 र x minus 4 रहेको छ, x plus 2 र x minus 4 हामीसँग नभएका फ्र्याक्सन भनेको x minus 3 र प्लस फेरि पनि 2 रहेको छ यहाँ र x minus 3 र x minus 4 रहेको छ र हामीसँग नभएको फ्र्याक्सन कट हामीसँग नभएको एक्सप्रेसन भनेको x plus 2 हुन आउँछ र यसरी x plus 2 लेख्न सकिन्छ। र अब भने x minus 4 minus minus 3 into x minus 3x र minus 3 into minus 3 plus 9 हुन आउँछ। त्यस्तै 2 into x twice x plus 2 into 2 4 हुन आउँछ यसरी। र तलको डिनोमिनेटरलाई हामीले जस्ताको त्यस्तै लेख्न सक्छौँ, x minus 3 x plus 2 र x minus 4 यसरी लेख्न सकिन्छ। अब भने हेरौँ, माइनस 4 र प्लस 4 लाई क्यान्सल आउट गर्न सकिन्छ र त्यस्तै x र प्लस 2x 3x हुन आउँछ र प्लस 3x र माइनस 3x फेरि पनि क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रहेका टर्महरू भनेका न्युमेरेटरमा 9 र डिनोमिनेटरमा x minus 3, x plus 2 र x minus 4 रहेको छ। र यो नै हाम्रो दिएको अल्जेब्रिक एक्सप्रेसन अथवा दिएको फ्र्याक्सनको सिम्प्लिफाइड फर्म हो। र अब भने हामी दोस्रो एउटा उदाहरणलाई हेरौँ। र यस उदाहरणमा प्रश्नमा 1 upon a square minus 5a plus 6 रहेको छ, minus 2 upon a square minus 4a plus 3 रहेको छ र minus 1 upon a square minus 3a plus 2 रहेको छ। र यस अल्जेब्रिक फ्र्याक्सनलाई अब भने हामीले सिम्प्लिफाइड फर्ममा लेख्नुपर्ने हुन्छ। र यस प्रश्नमा डिनोमिनेटरमा हामीसँग a square minus 5a plus 6 रहेको छ र अर्को फ्र्याक्सनमा a square minus 4a plus 3 र अन्तिम फ्र्याक्सनमा a square minus 3a plus 2 रहेको छ। र सरसर्ती हेर्दा यी तिनवटा फ्र्याक्सनमा हामीसँग कमन छैनन्। र यसका लागि सर्वप्रथम हामीले यी एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। र यो अघिको हामीले गरेका उदाहरणभन्दा अलिक केही फरक उदाहरण हो। र यसमा फ्याक्टराइज गर्दा सर्वप्रथम हामी फ्याक्टराइज गरेर हेरौँ। र यसलाई फ्याक्टराइज गर्दा a square minus, अब यस्ता दुईटा नम्बरहरू छान्नुपर्ने हुन्छ जसलाई जोड्दाखेरि 5 र यसको गुणन गर्दाखेरि 6 हुन आउँछ। र ती नम्बरहरू भनेका के हुन् भन्नुहोस् त। यसलाई हेरौँ एकचोटि। यसलाई 2 3 6 र यसरी हेरौँ भने यस्ता दुई नम्बरहरू जसलाई जोड्दा 5 हुन आउँछ ती भनेका 2 र 3 हुन आउँछ। 2 र 3 लाई जोड्दा 5 र यसको गुणन गर्दाखेरि 6 हुन आउँछ। त ती दुई नम्बरहरू भनेका 2 र 3 हुन् र यसलाई हामीले 2 प्लस 3 भनेर लेख्न सकिन्छ, 5 को सट्टामा प्लस 6 हुन आउँछ। र यसरी हामीले फ्याक्टराइज अर्थात् फ्याक्टर्समा बाँड्नुपर्ने हुन्छ। र त्यस्तै यस्ता दुई नम्बरहरू जसलाई जोड्दा 4 र मल्टिप्लाई गर्दा 3 हुन आउँछ, त्यो भनेको 3 1 जा 3 अर्थात् 3 प्लस 1 जोड्दा 4 हुन आउँछ र यसलाई मल्टिप्लाई गर्दा 3 हुन आउँछ। ती नम्बरहरू भनेका 3 प्लस 1 रहेको छ। र अर्को नम्बर भनेको a square 2 रहेको छ र यस दुईटा नम्बर जसलाई गुणन गर्दा 2 हुने भनेको 2 1 जा 2 अर्थात् 2 एन्ड 1 जसलाई जोड्दा 3 हुन आउँछ, जुन हाम्रो कन्डिसनलाई यसले फुलफिल गर्छ। माइनस 2 प्लस 1 a plus 2 हुन आउँछ। र यति गरिसके पश्चात अब भने यस डिनोमिनेटरलाई हामीले फ्याक्टराइज गर्न सक्छौँ र minus 2 into a minus 2a र minus 3 into a minus 3a हुन आउँछ प्लस 6, फेरि पनि minus 2 upon a square minus 3 into a 3a र minus 1 into a minus a हुन आउँछ, minus 1 upon a square minus 2 into a minus 2a र minus 1 into a minus a plus 2 हुन आउँछ। र यति गरिसके पश्चात अब भने हामीले यस डिनोमिनेटरका अल्जेब्रिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्न सक्छौँ र यसका फ्याक्टरहरू निकाल्न सक्छौँ। र यी दुईबाट ए कमन, यी दुई फ्याक्टरबाट a minus 2 हुन आउँछ र त्यस्तै यी दुईबाट माइनस 3 कमन र a minus 2 हुन आउँछ। यसरी कमन लेख्न सकिन्छ 2 अपन फेरि यी दुई फ्याक्टरबाट a common a minus 3 हुन आउँछ र त्यस्तै यी दुईबाट माइनस 1 कमन र a minus 3 हुन आउँछ। Minus 1 into a minus a र minus 1 into minus 3 plus 3 हुन आउँछ यसरी। र फेरि पनि अन्तिम एक्सप्रेसनमा a common a minus 2 minus 1 a minus 2 हुन आउँछ यसरी। र यति गरिसके पश्चात अब भने हामीले यी दुवैवटा एक्सप्रेसनबाट a minus 2 common a minus 2 र बाँकी रह्यो a minus 3 र फेरि पनि सेकेन्ड फ्र्याक्सनमा a minus 3 common र a minus 1 र त्यस्तै a minus 2 common र a minus 1 common। र यसरी यस एक्सप्रेसनलाई हामीले एउटा फ्याक्टराइज गरिसके पश्चात यस फर्ममा लेखेका छौँ। अब भने हामीले फर्दर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ र यसका लागि एलसिएम लियौँ र एलसिएम लिँदा डिनोमिनेटरका सबै एक्सप्रेसनहरू एक आपसमा कमन नभएकाले ती सबैलाई अनकमनलाई हामीले लिनुपर्ने हुन्छ र त्यो भनेको a minus 2, a minus 3 र a minus 1 रहेको छ। र पहिलो फ्र्याक्सनमा हामीसँग a minus 2 र a minus 3 रहेको छ र हामीसँग नभएका फ्र्याक्सन भनेको a minus 1 minus 2 र फेरि पनि दोस्रो फ्र्याक्सनमा हामीसँग a minus 3 र a minus 1 रहेको छ र हामीसँग नभएको एक्सप्रेसन भनेको a minus 2 र फेरि पनि minus 1 र फेरि पनि हामीसँग नभएको एक्सप्रेसन भनेको a minus 3। र यति लेखिसके पश्चात अब भने हामीले यस a minus 1 र ब्राकेटलाई खोल्न सक्छौँ र minus 2 into a minus 2a minus 2 into minus 2 plus 4 हुन आउँछ र minus 1 into a minus a र minus 1 into minus 3 plus 3 हुन आउँछ। यसरी upon a minus 2 a minus 3 upon a minus 1। अब भने हेरौँ, प्लस a र माइनस a लाई हामीले क्यान्सल आउट गर्न सकिन्छ र त्यस्तै 4 प्लस 3 7 र 7 माइनस 1 6 हुन आउँछ। 6 minus 2a upon a minus 2 a minus 3 र a minus 1। अब भने 6 माइनस 2a बाट फेरि पनि हामीले माइनस 2 कमन लिन सकिन्छ र माइनस 2 कमन भइसके पश्चात बाँकी रहेका टर्म भनेका a minus 3। किन माइनस 3? किनभने हामीसँग प्लस 6 रहेको छ र हाम्रो कमन माइनस 2 रहेको छ र minus 2 into minus 3 plus 6 हुन आउँछ divided by a minus 2 a minus 3 र a minus 1। र यसरी हेरौँ त न्युमिनेटर र डिनोमिनेटरमा कुन कुन टर्महरू एक आपसमा बराबर छन् त्यसलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ। र सरसर्ती हेर्दा हामीसँग a minus 3 र न्युमिनेटर र डिनोमिनेटरमा कमन रहेको छ, तसर्थ हाम्रो भनेको सिम्प्लिफाइड फर्म भनेको minus 2 upon a minus 1 र a minus 2 रहेको छ र यो नै हाम्रो सिम्प्लिफाइड फर्म हो। अब भने तेस्रो उदाहरणमा हेरौँ, x minus y upon x square minus xy plus y square रहेको छ plus x plus y upon x square plus xy plus y square minus twice y cube upon x power 4 plus x square y square plus y power 4 हुन आउँछ। र यस फ्र्याक्सनलाई अब नै हामीले पहिलो र दोस्रो फ्र्याक्सनबाट एलसिएम लिनुपर्ने हुन्छ र एलसिएम लिँदा x square minus xy plus y square रहेको छ र त्यस्तै into x square plus xy plus y square रहेको छ। र यी दुईवटा एलसिएमहरू हामीले लिइसके पश्चात अब भने न्युमिनेटरमा x minus y रहेको छ र डिनोमिनेटरमा हामीसँग के छैन त x square plus xy plus y square छैन र त्यस्तै प्लस x plus y न्युमिनेटरमा हामी x plus y छ र त्यस्तै डिनोमिनेटरमा हामीसँग के छैन त x square minus xy plus y square र यसरी लेख्न सक्छौँ र लास्टमा 2y cube upon x power 4 plus x square y square plus y power 4 भनेर लेख्न सकिन्छ। अब अर्को स्टेपमा x minus y x square plus xy plus y square भनेको a minus b a square plus ab plus b square को फर्मुलासँग मिल्छ र त्यसैले यसको फर्मुला लेखौँ x cube minus x cube minus y cube plus र त्यस्तै X plus y, x square minus xy plus y square भनेको फेरि पनि a plus b a square minus ab plus b square को फर्मुलासँग मिल्न आउँछ र त्यसैले हामीले x cube plus y cube लेख्न सकिन्छ। र यसरी र अब भने डिनोमिनेटरमा x square plus y square को होल स्क्वायर माइनस xy को होल स्क्वायर लेख्न सकिन्छ, किनभने x square plus y square दुवैमा कमन रहेको छ र माइनस xy र प्लस xy ले a plus b र a minus b को फर्म दिन्छ र त्यसैले हामीले x square plus y square को होल स्क्वायर माइनस xy को होल स्क्वायर लेख्न सकिन्छ। र माइनस अर्को एक्सप्रेसनमा 2y cube upon x power 4 plus x square y square plus y power 4 रहेको छ। र अब भने माइनस y cube र प्लस y क्युबलाई हामीले क्यान्सल गर्न सकिन्छ र बाँकी रह्यो 2x cube by 2x cube by र a plus b whole square को फर्मुला a square अर्थात् x power 4 plus 2x square y square plus y power 4 रहेको छ minus x square y square minus 2y cube divided by x power 4 plus x square y square plus y power 4 रहेको छ। र अब फेरि पनि 2x cube upon x power 4 plus 2x square y square र माइनस x square y square लाई हामीले प्लस x square y square लेख्न सकिन्छ plus y power 4 minus 2y cube र x power 4 x square y square plus y power 4। र अब अर्को स्टेपमा 2x minus y र x square plus xy plus y square लेख्न सकिन्छ र डिनोमिनेटरमा x square को होल स्क्वायर प्लस y square को whole square plus x square y square रहेको छ। र फेरि पनि 2x minus y x square plus xy plus y square divided by a square plus b square को फर्ममा रहेको छ र a square plus b square लाई हामीले a square plus b square लाई a plus b whole square minus 2ab लेख्न सकिन्छ। त्यस्तै x square plus y square को whole square minus 2x square y square plus x square y square लेख्न सकिन्छ। र अब भने 2x minus y र x square plus xy plus y square divided by x square plus y square को whole square minus 2x square y square plus x square y square भनेको minus x square y square अर्थात् xy को होल स्क्वायर हुन आउँछ। र अब भने 2x minus y र x square plus xy plus y square divided by, अब हेरौँ डिनोमिनेटरमा a x square plus y square को होल स्क्वायर माइनस xy को होल स्क्वायर भनेको a square minus b square को फर्ममा रहेको छ र यसको formula a plus b a minus b हुन आउँछ। र त्यसै गरी हामीले x square plus y square plus xy र x square plus y square minus xy भनेर a plus b र a minus b को फर्ममा लेख्न सकिन्छ। र x square plus xy plus y square numerator र डिनोमिनेटरमा क्यान्सल गर्न सकिन्छ र बाँकी रहेको टर्म भनेको 2x minus y divided by x square plus y square minus xy रहेको छ र यो नै हाम्रो सिम्प्लिफाइड फर्म रहेको छ। र अब भने चौथो प्रश्नमा 1 upon 1 minus a plus 1 upon 1 plus a plus 2 upon 1 plus a square plus 4 upon 1 plus a को पावर 4 रहेको छ र यसलाई हामीले सिम्प्लिफाई गर्नका लागि सर्वप्रथम दुईवटा फ्र्याक्सनहरू बाट एलसिएम लिनुपर्ने हुन्छ। 1 माइनस ए र 1 प्लस एबाट ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हुन्छ र त्यो भनेको 1 माइनस ए पावर स्क्वायर रहेको छ र त्योबाट आउने एलसिएमलाई फेरि पनि हामीले 1 प्लस ए स्क्वायर र 1 माइनस ए स्क्वायरलाई लिन सकिन्छ। फेरि पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्म, त्यो भनेको 1 स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर अर्थात् 1 माइनस ए को पावर 4 रहन्छ र 1 माइनस ए को पावर 4 र 1 प्लस ए को पावर 4लाई फेरि पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, त्यो भनेको 1 स्क्वायर माइनस ए को पावर 4 को स्क्वायर अर्थात् 1 माइनस ए को पावर 8 रहन्छ। यसरी सुरुका दुईवटा फ्र्याक्सनहरूलाई एलसिएम लिँदै हामीले अन्त्यसम्म एलसिएम लिएर यस फ्र्याक्सनलाई सिम्प्लिफाई गर्न सकिन्छ। ल अब हेरौँ, 1 माइनस ए र 1 प्लस ए को एलसिएम भनेको 1 माइनस ए र 1 प्लस ए र अब न्युमिरेटरमा 1 रहेको छ र डिनोमिनेटरमा 1 माइनस ए रहेको छ। तसर्थ हामीसँग के छैन त 1 प्लस ए छैन। 1 प्लस ए इन्टु 1 भन्नाले 1 प्लस ए नै रहन्छ, प्लस 1 प्लस ए रहेको छ हामीसँग र के छैन त 1 माइनस ए। त्यस्तै 2 upon 1 plus a square plus 4 upon 1 plus a को पावर 4 रहेको छ। र अब भने न्युमिरेटरबाट प्लस ए र माइनस एलाई हामीले क्यान्सल गर्न सक्छौँ र बाँकी रह्यो टर्म भनेको 1 प्लस 1 2 रहेको छ र 1 माइनस ए स्क्वायर हुन आउँछ plus 2 upon 1 plus a square plus 4 upon 1 plus a को पावर 4 रहेको छ equal to 2 upon 1 minus a square plus 2 upon 1 plus a square plus 4 upon 1 plus a को पावर 4 रहेको छ। र फेरि पनि यी दुईवटा फ्र्याक्सनहरूबाट अब हामीले 1 माइनस ए स्क्वायर र 1 प्लस ए स्क्वायरबाट एलसिएम लिन सकिन्छ। 1 square minus a square whole square अर्थात् a plus b a minus बीको फर्मबाट a square minus b square लिन सकिन्छ। र फर्स्ट एक्सप्रेसनमा हामीसँग 1 प्लस ए स्क्वायर छैन, तसर्थ 1 प्लस ए स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ, plus 2 into 1 minus a square plus 4 upon 1 plus a को पावर 4 रहेको छ। अब भने equal to 2 into 1 2 plus 2a square plus 2 minus 2a square divided by 1 minus a को power 4 plus 4 upon 1 plus a को पावर 4 रहेको छ। र माइनस 2a square र प्लस 2a स्क्वायरलाई हामीले क्यान्सल गर्न सकिन्छ र बाँकी रहेको टर्म भनेको प्लस 4 1 माइनस ए को पावर 4 प्लस 4 1 प्लस ए को पावर 4 रहेको छ। र 1 माइनस ए को पावर 4 र 1 प्लस ए को पावर 4लाई हामीले फेरि पनि ए माइनस बी र ए प्लस बीको फर्ममा लेख्न सकिन्छ। त्यो भनेको ए अर्थात् 1 को स्क्वायर माइनस बी को स्क्वायर अर्थात् ए पावर 4 को स्क्वायर भन्नाले ए पावर 8 हुन आउँछ, किनभने हामीले यसअघि पढेको फर्मुला अनुसार a power m by n equals to a power mn रहेको छ। र 4 अपन 1 प्लस ए को power 4 plus 4 into 1 minus a को पावर 4 रहेको छ र त्यसलाई फेरि पनि हामीले सिम्प्लिफाई फर्ममा लेख्न सकिन्छ। 4 into 1 4 plus 4 a को पावर 4 प्लस 4 माइनस 4 ए को पावर 4 रहेको छ। 1 माइनस ए को पावर 8 र प्लस 4 ए को पावर 4 र माइनस 4 ए को पावर 4 लाई हामीले क्यान्सल गर्न सकिन्छ र बाँकी रहेको टर्म भनेको 8 अपन 1 माइनस ए को पावर 8 रहेको छ र यो नै यसको सिम्प्लिफाइड फर्म हो। र अब भने म गृह कार्यको निमित्त केही प्रश्नहरू दिँदैछु। र पहिलो प्रश्नमा 1 upon x minus 2 र x minus 3 plus 1 upon x minus 2 र x minus 1 minus 2 upon x minus 3 x minus 1 रहेको छ। र दोस्रो प्रश्नमा x minus 1 upon x square minus 3x plus 2 plus x minus 2 upon x square minus 5x plus 6 plus x minus 5 upon x square minus 8x plus 15 रहेको छ। र तेस्रो प्रश्नमा a plus 2 upon 1 plus a plus a square minus a minus 2 upon 1 minus a plus a square minus 2a square upon 1 plus a square plus a power 4 रहेको छ। र चौथो प्रश्नमा 1 upon x plus 1 plus 1 upon x minus 1 minus 2x upon x square plus 1 minus 4x upon x power 4 plus 1 रहेको छ। र यिनै गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@duowork.edu.np। हस्त नमस्कार।